हेलो, गुड इभिनिङ। मेरो आवाज आइरहेको छ तपाईँहरूलाई? आवाज आइरहेको छ भने यस लेख्नुहोस् अनि आजको क्लासलाई हामी सुरु गरौँ। ब्याङ्किङ कम्पनीजमा केही कन्फ्युजन छ भने you can ask me. अब तपाईँलाई म 2 मिनट समय दिन्छु। त्यो समयमा तपाईँले क्वेसन सोध्नुभयो भने म जवाफ दिन्छु, नत्र भने हामी इन्सुरेन्स कम्पनीज स्टार्ट गर्छौँ है त। केही कन्फ्युजन छ भने सोध्दै गर्नुहोस्। केही छ कन्फ्युजन तपाईँहरूलाई इन्सुरेन्स कम्पनीजबाट? Rebate is like commission income from bank. Yes, it is. ल, त्यसो भए अब ब्याङ्किङ कम्पनी सकाएपछि अब हामी इन्सुरेन्स कम्पनीजको बारेमा कुरा गरौँ। सेम जस्तै ब्याङ्किङ कम्पनीजमा हामीले सुरु बनाएको थियौँ, त्यस्तै सुरुमा चाहिँ ब्याकग्राउन्ड कन्टेक्स्ट अलिकति बुझौँ, हामी के के पढ्छौँ, के के कुरा पढ्दैनौँ, तपाईँको क्याप टू लेभलमा एक्सपेक्टेसन के हो भनेर त्यसपछि चाहिँ हामी अगाडि बढाउँला। अब तपाईँहरूले इन्सुरेन्स एक्ट कति पढ्नुहुन्छ भन्नुहोस् त? क्याप टूमा इन्सुरेन्स एक्ट 2079 हो? हो हो कि होइन? च्याटमा लेख्नुहोस् त। तपाईँले पढ्ने इन्सुरेन्स एक्ट 2079 हो? हो। त्योभन्दा अगाडि इन्सुरेन्स एक्ट 2049 थियो र इन्सुरेन्स रुल्स 2049 पनि थियो। अहिले पनि सायद इन्सुरेन्स रुल्स 2049 नै छ, इन्सुरेन्स एक्ट चाहिँ 2079 छ। ब्याङ्क जसरी हामीले के भनेको थियौँ भन्दाखेरि ब्याङ्कले हिसाब किताब कसरी राख्ने भनेर डिरेक्टिभले भनेको छ भनेको थियौँ, त्यस्तै इन्सुरेन्स कम्पनीजले कसरी हिसाब किताब राख्ने भनेर पनि इन्सुरेन्स कम्पनीजको लागि जारी भएको डिरेक्टिभ्सहरूले, लाइफ इन्सुरेन्स कम्पनीको लागि लाइफ इन्सुरेन्सलाई जारी भएको डिरेक्टिभले, नन लाइफ इन्सुरेन्स कम्पनीको केसमा नन लाइफ इन्सुरेन्स कम्पनीको लागि जारी भएको डिरेक्टिभले गाइड गर्छ। के को मातहतमा अथवा के को अन्डरमा बसेर? इन्सुरेन्स एक्ट 2079 को अन्डरमा बसेर। इन्सुरेन्स कम्पनीजको लागि रेगुलेटर को हो भन्नुहोस् त मलाई, च्याटमा लेख्नुहोस् त। इन्सुरेन्स कम्पनीजको नेपालमा रेगुलेटर को हो भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त। इन्सुरेन्स कम्पनीको रेगुलेटर को हो? सबैले लेख्नुहोस् न। इन्सुरेन्स कम्पनीजको regulator NIA, Nepal Insurance Authority Board होइन, अथोरिटी हो। पहिला बिमा समिति भनिन्थ्यो, अहिले बिमा प्राधिकरण भनिन्छ, इन्सुरेन्स अथोरिटी हो है। अब नेपाल इन्सुरेन्स अथोरिटी भने चाहिँ इन्सुरेन्स कम्पनीजको रेगुलेटर हो। जसरी ब्याङ्कको लागि राष्ट्र ब्याङ्क थियो, त्यस्तै इन्सुरेन्स कम्पनीजको लागि बिमा प्राधिकरण हो। बिमा प्राधिकरणले भन्छ कसरी हिसाब किताब राख्ने, के गर्ने, एकाउन्टिङ कसरी गर्ने, रिपोर्टिङ के के गर्ने, डिस्क्लोजर के के गर्ने भनेर। अब as per latest directives, latest आएको डिरेक्टिभ्स अनुसार इन्सुरेन्स कम्पनीले पनि फुल्ली एनएफआरएस फलो गर्छन्, एनएफआरएस फलो गर्छन् र एनएफआरएस अनुसार नै हिसाब किताब राख्छन्। जुन चाहिँ डिरेक्टिभ नयाँ आएको इन्सुरेन्स डिरेक्टिभहरूमा, इन्सुरेन्स डिरेक्टिभ लाइफ इन्सुरेन्सको लागि, नन लाइफ इन्सुरेन्सको लागि, त्यसमा फाइनेन्सियल स्टेटमेन्टको फर्मेट, लेखा नीति कस्तो हुनपर्ने, एकाउन्टिङ पोलिसिज के के हुनपर्ने यावत कुराहरू गरेको छ, जुन हामी पढ्दैनौँ। किन? किन भन्दाखेरि त्यो पढ्दै गयो भने त्यो एकदमै भास्ट र एकदमै धेरै हुन्छ र क्याप टूको सिलेबसमा छैन। सबभन्दा सिम्प्लिफाइड किन पढिन्न भन्दाखेरि क्याप टूको सिलेबसमा चाहिँ पहिला एनएफआरएस आउनभन्दा अगाडि ग्याप अनुसार चाहिँ कसरी एकाउन्टिङ हुन्थ्यो त्यो चाहिँ छ, त्यो चाहिँ हामी पढ्छौँ। त्यही भएर कन्टेक्स्ट के क्लियर हुन पर्यो भन्दाखेरि जसरी ब्याङ्किङको केसमा चाहिँ धेरै जसो कुराहरू पढेको मैले प्र्याक्टिकली काम लाग्छ, तपाईँलाई अप्लाई हुन्छ भन्दै थिएँ, इन्सुरेन्स कम्पनीको केसमा भने धेरै प्र्याक्टिकल्ली अप्लाई हुँदैन। त्यो प्र्याक्टिकल्ली अहिले एनएफआरएस फलो हुन्छ। एनएफआरएसमा पनि इन्सुरेन्सको लागि एउटा छुट्टै एनएफआरएस, एनएफआरएस 17 पनि, पहिला एनएफआरएस 4 थियो, एनएफआरएस 4लाई रिप्लेस गरेर अहिले एनएफआरएस 17 आउँदैछ। यो वर्ष, अब यो क्वार्टर, यो असोज क्वार्टर एन्डबाट इन्सुरेन्स कम्पनीजले एनएफआरएस 17 लगाउँदैछन्। भनेपछि यो त पहिला पहिला धेरै दसौँ वर्ष अगाडि कसरी एकाउन्टिङ हुन्थ्यो त्यो चाहिँ हो र त्यो नै हामी क्याप टू लेभलको सिलेबसमा पढ्छौँ। भनेपछि दाइ के हो, हामीले पढेको सबै व्यर्थ जान्छ, हामीलाई केही कुरा काम लाग्दैन त? होइन, केही कुरा चाहिँ काम लाग्छ। किन? किनकि इन्कम ट्याक्स एक्टमा सोधिने क्वेसनहरू पनि सिमिलर टाइपको छन्, जुन फाइनल लेभलमा इन्कम ट्याक्स एक्टको इन्सुरेन्स कम्पनीजको एकाउन्टिङ के अरे ट्याक्स त तपाईँले क्याप टूमा पढ्नुहुन्न, क्याप थ्रीमा पढ्नुहुन्छ, त्यतिखेर काम लाग्छ एउटा। अरू खासै कुनै बेला पनि काम चाहिँ लाग्दैन। भनेपछि प्योर इक्जाम फोकस भएर चाहिँ पढ्नेछौँ हामी। इक्जाममा के क्वेसन सोध्छ के क्वेसन सोध्दैन त्यो आधारमा पढ्नेछौँ। किन? किनकि none of these are going to be applied practically in insurance companies. जुन कुरा इन्सुरेन्स कम्पनीजमा प्र्याक्टिकली अप्लाई हुन्छ त्यो पनि फेरि एक दुईचोटि रिप्लेस भइसक्यो। तपाईँले एटलिस्ट दुई स्टेप पछाडिको कुरा पढ्न पर्ने छ अहिले। यहाँसम्म क्लियर छ भन्नुहोस् त? कथा कन्टेक्स्ट क्लियर छ? भनेपछि हामी प्योर इक्जाम फोकस भएर पढ्छौँ है त। इक्जाममा यहीँ ट्रेडिसनलबाट नै सोध्ने गर्ने, किनकि तपाईँको सिलेबसमा एनएफआरएस इन्सुरेन्स कम्पनीमा लगाउने बेला एनएफआरएस छँदै छैन। नबुझेको कुरा भन्नै पर्दैन। तपाईँले त्यहाँ त क्याप टूमा तपाईँलाई 75 नम्बरको ट्रेडिसनल एकाउन्टिङ पार्टबाट सोध्छ। अहिले ट्रेडिसनल एकाउन्टिङ त केही पनि एप्लाई नै हुँदैन भनेपछि सबैलाई थोरै न तपाईँले एनएफआरएस लगाउनु, इक्जाममा एनएफआरएस अनुसार सोल्युसन गर्नुहुन्छ, गर्नु हुँदैन नि त। त्यस्तै हो। ल अब हामी अगाडि बढौँ। अब सिलेबसको कुरा गर्दाखेरि तपाईँहरूबाट एक्सपेक्टेड यो च्याप्टरबाट हामीले ब्रोडली के कुरा पढ्छौँ भन्दाखेरि रिभिजन र फास्ट ट्र्याक क्लास भएकोले म तपाईँहरूलाई अब इन्सुरेन्स कम्पनी भने यस्तो हो, लाइफ सजेस्टेडको एन्सर मिस्टेक हुँदैन है सर, सजेस्टेडको एन्सर ठिकै हुन्छ होला, कुनै मिस्टेक पनि हुनसक्छ। मैले सजेस्टेडै नहेरिकन त कसरी भनौँ। अब के अरे म के भन्दै थिएँ भन्दाखेरि तपाईँहरूले यो स्ट्यान्डर्डबाट पढ्न पर्ने कुरा अब त्यो बेसिक इन्सुरेन्स चाहिँ इन्सुरेन्स एक्ट 2079बाट गभर्न हुन्छ, लाइफ इन्सुरेन्स हुन्छ, नन लाइफ इन्सुरेन्स हुन्छ, रिइन्सुरेन्स क्लेम बनाइयो हो, त्यो चाहिँ म भन्दिनँ, त्यो तपाईँहरूलाई वेल नोन नै छ होइन। अब म सिधै इक्जाम ओरिएन्टेड हुँदाखेरि प्र्याक्टिकली यो कुरा अप्लाई नहुने भएकोले धेरै इनडेप्थमा लजिकसित एक्सप्लेन गर्न जरुरी भएन। इक्जाम ओरिएन्टेड तपाईँलाई लजिक पनि म दिन्छु र हामीले इक्जाम ओरिएन्टेड पढ्दाखेरि के तिनवटा चारवटा कुरामा चाहिँ हाम्रो ब्रोड स्ट्रक्चर रहनेछ च्याप्टरको भनेर डिस्कस गरौँ। एउटा भने चाहिँ revenue account preparation, revenue account preparation, preparation of revenue account, PREPAR, preparation of PREPAR, preparation of revenue account for both for life slash non life. एकछिन लेख्नुहोस्, म एक्सप्लेन गर्छु है। यो इनडेप्थमा हामी पढ्ने नै यही हो, हामी के के पढ्ने छौँ भनेर जस्ट टाइटल लेख्दैछौँ फिलहाललाई। अर्को भने allocation of management expense, allocation of income tax। अर्को भनेको हाम्रो APPRO PRI appropriation of profits, IPPR of profits। हामी लगभग इक्जाम ओरिएन्टेड भएर न्युमेरिकलको हिसाबले गर्दाखेरि जम्मा यो तिनवटा कुरा, यो चारवटा कुरा फोकस गर्छौँ। अब कतै आइक्यानको बुकमा फुल स्टेटमेन्टमा प्रफिट एन्ड लस बनाउने अथवा पिएनएल के अरे हाम्रो ब्यालेन्स सिट बनाउने त्यो होला, त्यो हामी पढ्दैनौँ। किन इक्जाममा 20 नम्बरमा क्वेसन सोध्दैन तपाईँहरूलाई, 5देखि 10 नम्बरमा सोध्ने हो, 5 नम्बर 10 नम्बरमा त फुल क्वेसन सोध्नै मिल्दैन। भनेपछि प्र्याक्टिकली तपाईँहरूलाई चाहिँदै चाहिँदैन। किन यो अनुसार एकाउन्टिङ हुन बन्द भएको त 10 वर्ष हुन लागिसक्यो। भनेपछि हामी लगभग यो सेगमेन्टमा पढ्छौँ। अब रेभेन्यू एकाउन्ट भने चाहिँ के हो भन्दाखेरि तपाईँहरूले अहिलेसम्म traditionally cap 1, 11, 12, cap 1, cap 2 पढ्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनीको केसमा सुरुमा म्यानुफ्याक्चरिङ एकाउन्ट बनाउने, त्यसपछि ट्रेडिङ एकाउन्ट बनाउने, अनि बल्ल प्रफिट एन्ड लस एकाउन्ट बनाउने, अथवा नर्मल एन्टिटीको केसमा पनि सुरुमा माथि ट्रेडिङ एकाउन्ट बनाएर तल प्रफिट एन्ड लस एकाउन्ट बनाउँदै आइराख्नु भएको थियो होला, हो कि होइन भन्नुहोस् त? हो भने हो लेख्नुहोस्, होइन भने होइन लेख्नुहोस् त। इन्सुरेन्स कम्पनीज धेरैलाई आउँदो रहेछ, मान्छे स्टुडेन्ट 50 जनाबाट झरेर 25 जना भइसक्नु भएपछि एनएफआरएस नै सबैलाई गाह्रो लाग्दो रहेछ नि त। ल हो भन्दै हुनुहुन्छ। सिमिलरली इन्सुरेन्स कम्पनीको केसमा पनि हामी टोटल पिएनएलमा ट्रेडिसनल पोर्सन हो है, एनएफआरएस फिलहाललाई बिर्सिदिनुहोस्, हाम्रो अदर कम्प्रिहेन्सिभ इन्कम सबै बिर्सिदिनुहोस्, ट्रेडिसनल एकाउन्टिङ पढ्दैछौँ हामी। एनएफआरएसमा के अरे इन्सुरेन्स कम्पनीको केसमा पनि ट्रेडिङ एकाउन्ट जस्तै रेभेन्यू एकाउन्ट बन्छ, अनि रेभेन्यू एकाउन्टबाट आएको प्रफिटबाट बल्ल हाम्रो पिएनएल बन्छ अनि ब्यालेन्स सिट बन्छ ट्रेडिसनल्ली। यहाँसम्म क्लियर छ? अब तपाईँले इन्सुरेन्स एक्ट अलिअलि पढेको आधारमा एउटै कम्पनीले लाइफ इन्सुरेन्सको पनि काम गर्ने, नन लाइफ इन्सुरेन्सको कम्पनी काम पनि गर्न पाउने त्यस्तो हुँदैन, छुट्टै छुट्टै गर्न पर्छ भनेर पढ्नु भएको थियो होला। यसमा एडिसनली के भन्छु म भन्दाखेरि त्यो रेभेन्यू एकाउन्ट जुन ट्रेडिङ एकाउन्ट जस्तै म्यानुफ्याक्चरिङ एकाउन्ट जस्तै रेभेन्यू एकाउन्ट बन्दैछ त्यो चाहिँ each class of life insurance अथवा each class of non life इन्सुरेन्सको लागि बनाउन पर्छ। फर इक्जाम्पल लाइफ इन्सुरेन्स बिजनेसमा होल लाइफ इन्सुरेन्स होला, टर्म लाइफ इन्सुरेन्स होला, अरू डिफ्रेन्ट टाइपको लाइफ इन्सुरेन्स छ भने हरेक लाइफ इन्सुरेन्सको लागि रेभेन्यू एकाउन्ट बनाउन पर्छ। बुझ्नुभयो? नन लाइफ इन्सुरेन्समा fire insurance, motor insurance, marine insurance, engineering insurance, aviation insurance, अरू इन्सुरेन्स, अरू इन्सुरेन्स छ भने हरेक इन्सुरेन्स कम्पनी बिजनेसको लागि छुट्टै रेभेन्यू एकाउन्ट बन्छ। आइदर एकाउन्टै छुट्टै बनाऊ अथवा कलम कलम एउटा रेभेन्यू एकाउन्ट बनाएर फायर, मराइन, मोटर लेख्दै जाऊ, जेसुकै गर, तर छुट्टा छुट्टै बन्न पर्यो। र त्यो सबैलाई पिएनएल छुट्टै बन्छ कि पिएनएल छुट्टै बन्दैन। अनि त्यसपछि त्यसलाई कन्सोलिडेट गरेर सिङ्गल रेभेन्यूमा कन्सोलिडेटेड रेभेन्यू एकाउन्ट पनि बन्छ, रेभेन्यू मात्र। क्लियर छ यहाँसम्म? अब यहाँभरिमा तपाईँहरूलाई मेन चाहिने भनेको प्रिपरेसन अफ रेभेन्यू एकाउन्ट हो, बाँकी सबै त एकदमै सजिलो छ। भनेपछि हामी preparation of revenue account for life इन्सुरेन्सतिर लागौँ, हुन्छ? अनि हामी जुन जुन जे पढाउन पर्ने छ म त्यही रेभेन्यू एकाउन्टबाट खोल्दै जान्छु है, थ्योरिटिकल कुरा पनि त्यहीँबाट खोल्दै जान्छौँ हामी। यहीँ क्वेसन हेरौँ, यो आइक्यानकै क्वेसन हो, यही क्वेसनबाट हामी अगाडि खोल्दै जान्छौँ धेरै कुराहरू। एकदम इक्जाम फोकस, किन भन्दाखेरि प्र्याक्टिकल्ली अप्लाई नै हुँदैन, त्यही भएर। ल अब कुरा गरौँ, क्वेसनबाट नै हामी खोल्दै जान्छौँ। प्रिमियम भनेर कोही अब यो इन्सुरेन्सको रेभेन्यू एकाउन्ट बनाउन भनेर दियो। अब इन्सुरेन्समा प्रिमियम भन्ने कन्सेप्ट हुन्छ। प्रिमियम भनेको के हो भन्दाखेरि इन्सुरेन्स कम्पनीले आफूले इन्सुरेन्स सर्भिस दिए बापत कस्टमरसँग लिने रकम, कन्सिडरेसन अथवा जुन रेभेन्यू भन्छौँ हामी, त्यो भनेर चाहिँ प्रिमियम इन्कम भन्छ। बिमा गरिदिएको बापत बिमा कम्पनीले पाउने पैसा भनेको प्रिमियम हो। इन्सुरेन्स एक्ट अनुसार क्यास नलिकन इन्सुरेन्स इस्यु गर्न पाइन्छ कि पाइँदैन भन्नुहोस् त? पैसा नलिकन इन्सुरेन्स इस्यु गर्न पाइन्छ कि पाइँदैन? पाइँदैन, होइन? यो कुरा ख्याल गर्नु होला। त्यही र हाम्रो नेपालमा चाहिँ नेपालको पहिलाको ट्रेडिसनल्ली एकाउन्टिङ गर्दाखेरि चाहिँ इन्सुरेन्सको प्रिमियम इन्कमलाई चाहिँ सधैँ क्यास बेसिसमा एकाउन्टिङ गरिन्छ। I repeat, यो ट्रेडिसनल्ली इन्सुरेन्स कम्पनीजको एकाउन्टिङ गर्दाखेरि इन्सुरेन्स इन्कमलाई क्यास, डाइरेक्ट इन्सुरेन्स इन्कमलाई क्यास बेसिसमा रिकग्नाइज गरिन्छ। बुझ्नुभयो? प्रिमियम इन्कमलाई केमा रिकग्नाइज गरिँदो रहेछ? क्यास बेसिसमा। भनेपछि यहाँ प्रिमियम इन्कम भनेर रिसिभ जुन 92 लाख रुपियाँ दिएको छ, यो मात्रै मेरो इन्कम हो, यो मात्रै रेभेन्यू एकाउन्टमा जान्छ। रिसिभेबल, ओपनिङ रिसिभेबल, क्लोजिङ रिसिभेबलसँग मलाई मतलब हुँदैन। अब फेरि रिइन्सुरेन्स भनेको के हो भनेर बुझौँ है त। रिइन्सुरेन्स भनेको पनि केही इन्फर्मेसन दिएको छ। रिइन्सुरेन्स भनेको चाहिँ के हो भन्दाखेरि सबै इन्सुरेन्स कम्पनीको एउटा सल्भेसी रेसियो भन्ने हुन्छ। उसले कति रिस्क, कति इन्सुरेन्स चाहिँ उसले बेहोर्न सक्ने भनेर, त्योभन्दा बढी हुने बित्तिकै उसले त्यो इन्सुरेन्सको रिइन्सुरेन्स गर्न पर्छ, भनेको इन्सुरेन्सको पनि इन्सुरेन्स गर्न पर्छ।
अथवा सिम्पली भन्दाखेरि रिस्क चाहिँ सार्न पर्छ। मानिलिउँ शिखर इन्सुरेन्स भएको ठाउँमा शिखर इन्सुरेन्सको रिस्क गर्ने क्या, शिखर इन्सुरेन्सले 1 लाख रुपियाँको एउटा गाडीको इन्सुरेन्स गरिदिने भनेर प्रिमियम पायो 1 लाख रुपियाँ, अर्को घरको इन्सुरेन्स गरिदिने भनेर पनि 1 लाख रुपियाँ प्रिमियम पायो। शिखर इन्सुरेन्सलाई मानिलिउँ दुइटै गर्न एकदमै रिस्की लाग्यो भने उसले गाडीको इन्सुरेन्स चाहिँ एउटा छुट्टै इन्सुरेन्स रिइन्सुरेन्स कम्पनी भन्ने हुन्छ, उसलाई त्यो गाडीको इन्सुरेन्स चाहिँ आफूले सर्टन कट अथवा कमिसन खाएर 5-10 हजार रुपियाँ खाएर बाँकी 95,000 रुपियाँ तिरेर त्यो गाडीको इन्सुरेन्स चाहिँ फेरि आफूले फेरि अर्को रिइन्सुरेन्स कम्पनीबाट गराइदिन सक्छ। भनेको आफूसँग आएको काम, आफूसँग आएको इन्सुरेन्स पनि उसले रिइन्सुरेन्स कम्पनीलाई बेच्न सक्छ। सिमिलरली शिखर इन्सुरेन्स आफैले पनि अरूबाट त्यस्तै रिइन्सुरेन्स, अरूले कसैले रिइन्सुरेन्स गरिदिएको आफूले लिएको इन्सुरेन्स फेरि शिखर इन्सुरेन्सलाई बेच्न पनि सक्छ। त्यस्तोलाई रिइन्सुरेन्स भनिन्छ, आएको इन्सुरेन्सलाई फेरि बेचेको जस्तो। त्यो भने चाहिँ जनरली बिमा के अरे इन्सुरेन्स कम्पनीजको इन्सुरेन्स एक्ट अनुसार, इन्सुरेन्स रेगुलेसन अनुसार सर्टेन पर्सेन्टेज अफ इन्सुरेन्स चाहिँ तपाईँले रिइन्सुरेन्स गर्नै पर्ने हुन्छ, ताकि भविष्यमा क्लेम अचानक पर्दाखेरि पनि रिस्क चाहिँ सेयर होस् भनेर। रिइन्सुरेन्स भने बुझियो, मबाट आएको इन्सुरेन्सलाई मैले केही कमिसन खाएर अर्को कम्पनीबाट इन्सुरेन्स गराइदिएँ फेरि, त्यो भनेकै रिइन्सुरेन्स हो। अब रिइन्सुरेन्सको केसमा चाहिँ डाइरेक्ट बिजनेसबाट आएको इन्कम जति चाहिँ मैले प्रिमियम चाहिँ क्यास बेसिसमा बुक गर्छु, रिइन्सुरेन्स बापत आउने प्रिमियम चाहिँ फेरि म एक्रुअल बेसिसमै इन्कम बुक गर्छु। डाइरेक्ट प्रिमियम इन्कमलाई क्यास बेसिसमा, रिइन्सुरेन्स कमको इक्जाम्पल भन्नु न, रिइन्सुरेन्स कमिसनको इक्जाम्पल भन्नु न भन्नु खोज्नु भएको। रिइन्सुरेन्स कमिसन तपाईँले कसैलाई त्यो त आएकै छैन, रिइन्सुरेन्स कमिसन हामीले पढ्नै बाँकी छ त, तैपनि म भनिदिइहालेँ। ल कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले रिइन्सुरेन्स कम्पनीको भन्न खोज्नु भएको ओके, नेपाल के अरे हिमालयन रिइन्सुरेन्स कम्पनी भन्ने छ एउटा, एउटा नेपाल पुनर्बिमा कम्पनी भन्ने छ। नेपालमा दुईटा छन् एज पर my information, एउटा हिमालयन रिइन्सुरेन्स, एउटा चाहिँ नेपाल रिइन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी भन्ने छ। तपाईँले एकचोटि गएर गुगलमा गर्न सक्नुहुन्छ। नेपाली जनरली विदेशीसँग पनि त्यतिले पनि नजानेर विदेशी कम्पनीहरूसँग पनि रिइन्सुरेन्स गर्ने चलन छ। अब डाइरेक्ट इन्सुरेन्स बिजनेसबाट डाइरेक्ट इन्सुरेन्स, डाइरेक्ट बिजनेस directly मबाटमा आएर इन्सुरेन्स गरेको प्रिमियमको इन्कम चाहिँ म क्यास बेसिसमा गर्छु। अर्को इन्सुरेन्स कम्पनीले मलाई ल्याइदिएको बिजनेस भनेको रिइन्सुरेन्स इन्कमलाई चाहिँ रिइन्सुरेन्स अरूले मबाट आएर रिइन्सुरेन्स गराए बापत मैले पाएको इन्कम प्रिमियमलाई चाहिँ म एक्रुअल बेसिसमा अकाउन्टिङ गर्छु। एक्रुअल बेसिसमा अकाउन्टिङ गर्छु भने यो वर्ष एक्चुअल क्यास मैले 14,40,000 रुपियाँ पाएँ, ओपनिङमा 54,000 रुपियाँ पाउन पर्ने थियो, क्लोजिङमा 51,000 रुपियाँ पाउन पर्ने छ। भनेपछि मेरो यो वर्षको इन्कम कति होला, कसरी निकाल्ने मलाई भन्नुहोस् त। तपाईँ भन्दै गर्नुहोस्, म तपाईँलाई सिकाउँदै पनि गर्छु। मैले यो वर्ष 14,40,000 रुपियाँ पाएँ, ओपनिङमै मैले कति पाउन पर्ने थियो, ओपनिङमै मैले पाउन पर्ने थियो 54,000 रुपियाँ र क्लोजिङमा पाउन पर्ने थियो 51,000 रुपियाँ। भनेपछि मेरो यो वर्षको इन्कम कति हो? मानम अब तपाईँलाई म एकाउन्ट बनाएर देखाइदिन्छु। मानम यो एकाउन्ट हो इन्सुरेन्स इन्कम रिसिभेबल, रिसिभेबल भनेको के हो? डेबिट ब्यालेन्स हुन्छ। भनेपछि ओपनिङ ब्यालेन्स कति रहेछ? To balance brought down, to balance brought down कति? 54,000। ओके, त्यसपछि यो वर्ष कति पाइएछ क्यास? बाई क्यास एकाउन्ट कति पाइएछ? कति पाइएछ भन्नुहोस् त? 14,40,000। त्यसपछि क्लोजिङ ब्यालेन्स कति भन्दैछ? By balance brought forward होइन के अरे क्यारिड फरवर्ड कति? 51,000। भनेपछि यो वर्षको इन्कम कति होला? टु इन के अरे प्रिमियम इन्कम, प्रिमियम इन्कम यही होइन गर्न पर्ने, मैले current plus closing minus opening भन्नुभएको छ, त्यो गरेकै यही होइन त तपाईँहरूले। तपाईँलाई मैले लजिकली पनि बुझाइदिएँ। करेन्ट हुन चाहिँ त्यही हो, इक्जाममा चाहिँ तपाईँले अहिले कति पाइयो त्यसमा ओपनिङमा कति पाउन पर्ने थियो, क्लोजिङमा कति पाइयो त्यति घटाइदिनु होला। भनेपछि यो वर्षको एक्रुअल त्यति हो।
तर लजिकल्ली एकाउन्ट बनाएर हेर्नुहुन्छ भने पनि यही नै हो। यसमा म तपाईँ कसमध्ये कसैलाई केही समस्या छ जस्तो लाग्दैन मलाई। यसलाई ट्याबुलर फर्मेटमा हेर्नुहुन्छ भने यो वर्ष कति पाइयो प्लस क्लोजिङमा कति पाउन पर्ने छ लेस ओपनिङमा कति पाउन पर्ने थियो, त्यो भनेकै यो वर्षको प्रिमियम इन्कम हो। लजिकल्ली पनि बुझ्नुभयो होला, होइन त? हो कि होइन? ल, भनेपछि यति दिएको इन्फर्मेसनबाट प्रिमियम इन्कम मेरो डाइरेक्ट बिजनेसबाट 92 लाख रुपियाँ आयो। त्यसपछि रिइन्सुरेन्सबाट कति आयो? एक्रुअलको बेसिसमा कति भन्दै हुनुहुन्छ? 14,43,000 रुपियाँ आयो। ओके, भनेपछि यो प्लस यो भने मेरो के हो? प्रिमियम इन्कम हो। ओके, त्यसपछि हाम्रो प्रिमियम पेड छ कि छैन पनि हेर्न पर्छ। अब हाम्रो रेभेन्यू एकाउन्टको सुरुमा फर्मेट एकचोटि हेरौँ है, त्यो फर्मेट पनि हेर्दै जाउँ। फर्मेटको सुरुमा यो चाहिँ फर्मेट पहिला बिमा प्राधिकरणले नै प्रिस्क्राइब गरेको थियो, त्यही फर्मेट हो। सुरुमा इन्कम रेभेन्यू एकाउन्टको फर्मेट, रेभेन्यू एकाउन्टमा इन्कममा जान्छ इन्सुरेन्स प्रिमियम नेटमा। नेट भनेको मैले डाइरेक्ट बिजनेसबाट कति पाएँ, म अरूले म बाटाबाट रिइन्सुरेन्स गर्दाखेरि मैले कति कम प्रिमियम पाएँ, लेस मैले आफ्नो इन्सुरेन्स पनि अर्कोमा गएर रिइन्सुरेन्स गरिदिएको होला, त्यो प्रिमियम उसलाई तिरेको रकम घटाइसकेपछिको नेट इन्सुरेन्स प्रिमियम हो। अब यसको वर्किङ नोट हेरौँ। डाइरेक्ट इन्सुरेन्स प्रिमियम रिसिभ कति? 92 लाख तपाईँहरूले भन्नुभयो। त्यसपछि रिइन्सुरेन्स प्रिमियम, रिइन्सुरेन्स आफूले पाएको बापत, मैले रिइन्सुरेन्स एक्सेप्ट गरेको बापत मैले कति इन्कम कमाएँ? 14,43,000। त्यस्तै रिइन्सुरेन्स सिडेड भनेको चाहिँ एक्सेप्टेड भनेको अरूले म बाटामा आएर रिइन्सुरेन्स गराएँ, मैले रिइन्सुरेन्स एक्सेप्ट गरेँ र मैले इन्कम पाउँछु, त्यो मेरो इन्कम हो। सिडेड भनेको चाहिँ मैले अरूलाई पठाइदिएँ मेरो मबाट आएको इन्कम, त्यो भनेको चाहिँ रिइन्सुरेन्स सिडेड हो। यो पनि क्वेसनमा इन्फर्मेसन दिएको छ, हेरौँ है त। यही हो इन्सुरेन्स प्रिमियम भन्यो, प्रिमियम रिसिभ यति हो। प्रिमियम पेडको केसमा मैले तिरेँ 9,20,000, अझै तिर्न छ 93,000, ओपनिङमै तिर्न थियो 56,250। भनेपछि मेरो यो वर्षको इन्सुरेन्स रिइन्सुरेन्स मैले अरूबाट गराइदिएको खर्च कति हो, टोटल यो वर्ष कति खर्च भइसक्यो प्लस कति खर्च तिर्न बाँकी छ, तर ओपनिङमै यति तिर्न बाँकी थियो, क्लोजिङ प्लस यो वर्ष तिरेको लेस ओपनिङ भनेको नै मेरो के हुने भयो? रिइन्सुरेन्स प्रिमियम बापत premium ceded income insurance premium ceded हुने भयो। भनेपछि डाइरेक्टबाट आएको प्लस मैले रिइन्सुरेन्स एक्सेप्ट गरेको लेस मैले रिइन्सुरेन्स सिड गरेको, यो घटाइसकेपछि मेरो नेटमा यति आयो। फेरि एकचोटि रिपिट गरौँ, यो कसरी आइरहेछ। अझै एउटा तपाईँलाई इक्जाममा फास्ट हुने तरिका ध्यान दिएर सुन्नु है। यति त मेरो खर्च भयो, मानौँ यस्तो मानौँ 9 लाख, यो खर्चको कुरामा सिडेड भनेको त मैले तिर्न पर्ने हो नि त, त्यही भएर के अरे सिडेड भनेको मैले मेरो इन्सुरेन्स अरू बापत गराएँ भने चाहिँ मैले अरूलाई प्रिमियम दिनुपर्छ। 9,20,000 रुपियाँ, यो फास्ट सम्झिने तरिका इक्जाममा। 9,20,000 रुपियाँ त मैले तिरिसकेँ, यो त मेरो खर्च भइहाल्यो। 93 रुपियाँ अझै तिर्न छ, यो पनि मेरो खर्च हो, तर 56,000 त मैले गएको साल बापत नै तिर्न थियो। भनेपछि यो साल बापत तिर्न कति हो, यो साल बापत तिर्न चाहिँ कति हो, तिरिसकेको प्लस तिर्न बाँकी माइनस गएको साल कति तिर्यो त्यो घटाएपछि आएको भने यो सालको हो। लजिकली पनि हेर्न सकिन्छ, तपाईँले क्लोजिङ प्लस यो वर्ष पेड माइनस ओपनिङ गरेर पनि बुझ्न सक्नुहुन्छ, टी सेपको एकाउन्ट बनाएर पनि बुझ्न सक्नुहुन्छ। आइदर वे तपाईँले यहाँसम्म पुग्नुहुन्छ भन्ने मलाई आश छ। यसमा तपाईँलाई केही समस्या छ? प्रिमियम इन्कम क्यालकुलेट गरेकोमा केही समस्या छ? समस्या छ भने अनम्युट गरेर सोध्नुहोस् है प्लिज। समस्या छ भने अनम्युट गरेर सोध्नुहोस्, हामी डिस्कस चाहिँ गर्न सक्छौँ। एनएफआरएस अनुसार भएन, क्यास बेसिस किन भयो, यस्तो माथि चाहिँ डिस्कस गर्दैनौँ है। किनकि मैले भन्दैछु हामी दुई स्टेप पछाडि 10 वर्ष अगाडिको कुरा पढ्दैछौँ, जुन प्र्याक्टिकली नयाँ एनएफआरएस आएर त्यो एनएफआरएसलाई पनि अर्को एनएफआरएसले रिप्लेस गरिसक्यो, कसरी गर्ने भनेर।
प्रिमियम पाइसकेपछि मेरो बिमा कम्पनीको सबभन्दा मेजर इन्कम भने प्रिमियम इन्कम हुन्छ भने मेजर खर्च भने के हुन्छ होला भन्नुहोस् त? बिमा कम्पनीको मेजर खर्च के हुन्छ होला?
क्लेम।
क्लेम, बिमा दाबी रकम भुक्तानी, होइन त? भनेपछि एक लट हामी क्लेमको पनि कसरी गर्ने भनेर सिकौँ है त। क्लेम पनि अक्रुअल बेसिसमै हुन्छ। इन्सुरेन्स के अरे, इन्सुरेन्स प्रिमियमको केसमा डाइरेक्ट बिजनेसको क्यास बेसिसमा, अरू सबै रिइन्सुरेन्स एक्सेप्टेड पनि एक्रुअल, रिइन्सुरेन्स सिडेड पनि अक्रुअल भने क्लेमको केसमा चाहिँ डाइरेक्ट होस्, रिइन्सुरेन्स होस्, सबै केसमा के हुन्छ? अक्रुअल बेसिस हुन्छ। भनेपछि यो वर्ष मैले 47 लाख रुपियाँ तिरिसकेँ, अझै तिर्न बाँकी छ 3,12,000, यो जोड्न पर्यो। त्यसमा 2,50,000 त गएकै सालको तिर्न थियो भनेपछि यो सालको खर्च भने कति भयो? 47 lakh plus 3,12,000 minus 2,50,000। यो भने डाइरेक्ट बिजनेस बापत। यो सेम कुरा मैले रिइन्सुरेन्स अरूले मबाट रिइन्सुरेन्स गराएको बापत, यो दुइटै पनि एक्सपेन्स भयो। यो भने त मैले पेड नै हो। रिसिभ भनेको मैले अरू बाटामा गएर रिइन्सुरेन्स पनि गराएँ होला नि त, त्यो बापत मैले पनि त क्लेम रकम पाउँछु। त्यो भने चाहिँ फेरि के हो? मेरो इन्कम भयो। अघि नैको जस्ट प्रिमियमको केसमा रिइन्सुरेन्स सिड गर्दाखेरि एक्सपेन्स भएको थियो भने क्लेम आउँदाखेरि चाहिँ मैले रिइन्सुरेन्स अरू बाटाबाट गरेछु भने मैले इन्कम आउँछ। सेम केसमा सेम लाइनमा क्लेमको कुरा हेरौँ है त। डिरेक्ट इन्सुरेन्स यो वर्ष कति तिरियो, क्लोजिङमा अझै कति तिर्न बाँकी छ, लेस ओपनिङमा यति तिर्न बाँकी थियो भने चाहिँ यो वर्षको। सेम लाइनमा इन्सुरेन्स सिडेडको पनि अनि इन्सुरेन्स एक्सेप्टेडको पनि। क्लियर छ यो भन्नुहोस् त? सेम अघि नैको प्रिमियम इन्कममा जे थियो त्यही, बस एक्सपेन्स भएको भएर थोरै रिभर्स भयो कुराहरू। केही सोध्न छ यसमा तपाईँहरूलाई? यसमा के छ भन्दाखेरि क्लेमसँग रिलेटेड सर्वेयर कस्ट अथवा लिगल एक्सपेन्स केही भएको छ, सर्वेयर एपोइन्ट गर्न खर्च लागेको छ अथवा लिगल खर्च क्लेमसँगै रिलेटेड केही छ क्लेम सेटलमेन्टसँग भने, अलिक कन्फ्युज भयो फेरि भनिदिनु न, हुन्छ म फेरि भनिदिन्छु। लिगल एक्सपेन्स केही छ भने पनि यसैबाट घट्छ, क्लेमसँग रिलेटेड लिगल एक्सपेन्स छ भने पनि यसैबाट घट्छ। हामी कहाँबाट आयौँ? प्रिमियम इन्कमको एकाउन्टिङ गरेर आयौँ। प्रिमियम इन्कम मेन इन्कम हो भने मेन एक्सपेन्स के हो? क्लेम इन्कम हो, क्लेम एक्सपेन्स हो भन्यौँ। क्लेम भने के? मानौँ अस्ति त्यो हिल्टन होटल जल्यो, हिल्टन होटल जलेपछि त्यो हिल्टन होटलको मालिकले गएर बिमामा दाबी गर्न पर्यो, दाबी गरेपछि बिमा कम्पनीले भुक्तानी गर्न पर्यो, पेमेन्ट गर्न पर्यो, त्यो भनेकै के हो? क्लेम पेमेन्ट हो। क्लेम सधैँ एक्रुअल बेसिसमा अकाउन्टिङ गर्छौँ हामी। भनेको यो वर्ष मैले 47 लाख 47 लाखको क्लेम तिरिसकेँ, अझै 3,12,000 तिर्न बाँकी छ भनेपछि टोटल मेरो क्लेम एक्सपेन्स कति हो जस्तो देखियो? यो दुइटा जोड्दाखेरि 50,12,000 जस्तो देखियो। तर 2,50,000 त मैले ओपनिङमै तिर्न बाँकी थियो। अहिले भन्छु, यो 2,50,000 त मेरो ओपनिङमै तिर्न बाँकी थियो भनेपछि गएको सालकै एक्सपेन्स हो। यो घटाइसकेपछि मेरो यो वर्षको अक्रुअल बेसिसको इन्कम आयो। यसलाई तपाईँले सिम्पली टी सेपको लेजर बनाएर गर्नुभयो भने पनि यही नै आउँछ। सेम कुरा के को लागि हो? Reinsurance claim accepted, reinsurance accepted हो है, एक्सेप्टेड हो यो। एक्सेप्टेडको लागि सिडेडबाट बल्ल इन्कम हुने हो नि त, त्यही भएर सिडेड तल एक्सेप्टेड माथि हो। अनि यहाँसम्म बुझ्नुभयो
इन्कम कसरी सिडेडबाट? सिडेडबाट इन्कम भन्नुभयो नि कसरी?
मैले रिइन्सुरेन्स सिडेड भनेको चाहिँ के हो भन्दाखेरि मबाटमा आएको इन्सुरेन्स रिस्क चाहिँ अर्को कम्पनीलाई ट्रान्सफर गरिदिएँ होइन त। अनि भोलि के हुन्छ भन्दाखेरि मानव आजादजी हुनुहुन्छ, आजादजीले आएर शिखर इन्सुरेन्समा, आजादजी है त, आजादजीले आएर शिखर इन्सुरेन्स शिखर इन्सुरेन्समा बिमा गर्नुभयो एउटा। आजादजीले शिखर इन्सुरेन्समा आएर बिमा गर्नुभयो मानिलिउँ होइन त। आजादजीले शिखर इन्सुरेन्समा आएर बिमा गर्नुभयो, शिखर इन्सुरेन्सले त्यो रिस्क चाहिँ फेरि रिइन्सुरेन्स सिड गरेर हाम्रो अर्को के इन्सुरेन्स, हाम्रो मानव के अरे हाम्रो के थियो, नेपाल पुनर्बिमा company, Himalayan reinsurance company, Himalayan reinsurance कम्पनीमा रिइन्स्योर गर्यो। कथा सुन्नुहोस् है। अब जब आजादजीले शिखर आजादजीको केही घटना घट्यो, आजादजीले इन्सुरेन्सको पैसा पाउन पर्ने भयो, आजादजी जानुहुन्छ इन्सुरेन्स शिखर इन्सुरेन्समा, मलाई पैसा देऊ भन्नुहुन्छ, शिखर इन्सुरेन्सले पैसा दिन्छ, अनि त्यो बापत पैसा चाहिँ फेरि हिमालयन रिइन्सुरेन्सबाट फिर्ता माग्छ, किनकि मैले रिस्क र मैले पैसा त उसलाई सेयर गरेको थिएँ, मैले इन्सुरेन्स त खास उसलाई पठाइदिएको थिएँ नि त, त्यो इन्कमै प्रिमियमै, भनेपछि अब क्लेम पनि उसलाई तिर भन्छ। भनेपछि यो इन्सुरेन्स सिडेड बापत त मलाई इन्कम आउने भयो नि त हिमालयन रिइन्सुरेन्सबाट। कसले सोध्नु भएको थियो, क्लियर हुनुभयो? ओके। अनि त्यसपछि लिगल एक्सपेन्स, लिगल एक्सपेन्स कसले बेहोर्ने भन्दा पनि अब यदि कम्पनीले बेहोर्ने हो भने र क्लेमसँग रिलेटेड हो भने त्यो दाबी भुक्तानीसँग रिलेटेड लिगल एक्सपेन्स हो, सर्भेयर एपोइन्ट गर्नेदेखि लिएर यावत खर्चहरू हुन्छ, त्यो हो भने त्यो चाहिँ यहीँ प्रिमियम इन्कममै गएर एड गर्, प्रिमियम सरी क्लेम एक्सपेन्समै गएर एड गर्छौँ हामीले, क्लेम एक्सपेन्समै गएर एड गर्छौँ। मैले अघि नेट भनिरहेको थिएँ क्या हो, सरी, एड गर्छौँ र टोटल क्लेम एक्सपेन्स निकाल्छौँ। यहाँसम्म क्लियर छ? फेरि सुरुदेखि भन्छु, इन्सुरेन्स इन्कम प्रिमियम इन्कमबाट सुरु गऱ्यौँ। प्रिमियम इन्कममा डाइरेक्ट बिजनेसको लागि क्यास बेसिसमा, अरू सबैलाई एक्रुअल बेसिसमा, अनि जोडेपछि आइ नै हाल्यो। सिमिलरली मेन एक्सपेन्स भने क्लेम एक्सपेन्स, क्लेम एक्सपेन्समा सबै एक्रुअल बेसिसमा, त्यसमा लिगल एक्सपेन्स क्लेम सेटल गर्नलाई केही लिगल एक्सपेन्स खर्च भएको छ भने त्यो पनि यही क्लेम एक्सपेन्समा ल्याएर जोडिन्छ। यहाँसम्म क्लियर भयो भन्नुहोस् त? भनेपछि इन्कममा प्रिमियम इन्कम निकाल्न सिकियो, इन्सुरेन्स प्रिमियम निकाल्न सिकियो भनेपछि एक्सपेन्डिचरमा क्लेम पेमेन्ट निकाल्न पनि सिकियो। अब बाँकी त एकदमै सिम्पल छ। रिइन्सुरेन्स बाँकी सबै एक्रुअल बेसिसमै हो। रिइन्सुरेन्स कमिसन इन्कम एक्रुअल बेसिसमा क्वेसन हेरौँ। Reinsurance commission income, reinsurance commission income, insurance ceded, मैले अरूलाई इन्सुरेन्स बिजनेस दिँदैछु भने मैले कमिसन पाउँछु कि दिन्छु भन्नुहोस् त? मैले ल्याएर कुनै कम्पनीलाई बिजनेस दिँदैछु, रिइन्सुरेन्स बिजनेस दिँदैछु भने मैले कमिसन पाउँछु कि दिन्छु भन्नुहोस् त? सबैले लेख्नुहोस् है च्याट। तपाईँलाई आउँछ भने पनि I guess fast ट्र्याकबाट तपाईँले लास्ट 3 दिनमा ब्याङ्किङ फुल क्वेसन सबै कन्सेप्टसित रिभिजन गर्नुभयो। 3 दिनमा भनेको लगभग 4 घन्टा, 1.5 घन्टाको 3टा क्लास भनेपछि लगभग 4 4.5 घन्टा, 4.5 घन्टामा तपाईँलाई ब्याङ्किङ सबै रिभिजन गर्न गाह्रो हुन्थ्यो होला फर्स्ट टाइम रिड गरेको भए। सिमिलरली इन्सुरेन्सको पनि त्यही हो है। तपाईँको हामी 2 दिन 3 दिन जतिमा त इन्सुरेन्स सकाउँछौँ, तपाईँ आफै बस्नुभएको टाइम लाग्न सक्थ्यो। आउँछ भने पनि एउटा यो चाहिँ फाइदा हुन्छ। ल पाउँछौ भन्नुभयो, पाउँछौ भनेपछि रिइन्सुरेन्स सिडेडबाट आएको को कमिसन भने के होला? मेरो इन्कम होला, हो कि होइन भन्नुहोस् त? हो, भनेपछि इन्कममा रिइन्सुरेन्स कमिसन इन्कम भनेर 39,000 रुपिस आयो। अब सिमिलरली मैले कोहीबाट बिजनेस लिएर जाँदैछु भने, मैले कमिसन पाउँदैछु भने, कोही मबाट बिजनेस लिएर आयो भने मैले उसलाई पनि त कमिसन दिन पर्छ होला नि त, हो कि होइन भन्नुहोस् त? पक्कै पनि हो। यदि मेरो डाइरेक्ट बिजनेसमा मैले कमिसन दिएको हो, मेरो डाइरेक्ट इन्सुरेन्स एजेन्टहरू हुन्छ नि, इन्सुरेन्स एजेन्टहरूलाई कमिसन दिएको हो भने त्यो एजेन्ट कमिसन भयो, त्यो एजेन्ट कमिसन भयो 4,40,000। यो भनेको चाहिँ मेरो डाइरेक्ट बिजनेस बापत मेरो बिमा एजेन्टहरूलाई दिएको। रिइन्सुरेन्स अरू कुनै बिमा कम्पनीले मलाई बिजनेस दियो, रिइन्सुरेन्स बिजनेस, त्यो बाबत मैले उसलाई कमिसन दिँदैछु भने यो भनेको चाहिँ रिइन्सुरेन्स कमिसन एक्सपेन्स भयो। सिम्पल छ यहाँसम्म त पक्कै पनि, हो कि होइन भन्नुहोस् त? ल अब हामी फेरि अगाडि बढौँ। हामीले यो क्लेम पेडसम्म गर्यो, रिसिभ पनि सकाइयो। ल लगभग टेबलमा दिएको डेटा सबै प्लट गरेर सकाइयो, सबै एक्रुअल, प्रिमियम रिसिभ बाहेक सबै एक्रुअल। ओके, अब अदर एक्सपेन्स एन्ड इन्कममा के दिएको छ? स्यालेरी दिएको छ 4,80,000 रुपियाँ, रेन्ट रेट एन्ड ट्याक्सेस दिएको छ 58,000 रुपियाँ, postage and printing stationery 86,000, income tax 6,60,000, interest dividend and rent receive net 2,80,000, 2,80,000, 56,000 TDS काटेर। ओके, लिगल एक्सपेन्स 80,000, जुनमध्ये 36,000 चाहिँ इन्सुरेन्स क्लेम रिलेटेड हो। भनेपछि अनरिलेटेड टु इन्सुरेन्स क्लेम भने 80,000 माइनस 36,000। यो सबै हेर्नुहुन्छ भने धेरै जसो यहाँ के छ? इन्सुरेन्स के अरे म्यानेजमेन्ट एक्सपेन्स छ। स्यालेरी भने म्यानेजमेन्ट एक्सपेन्स, रेन्ट भने म्यानेजमेन्ट एक्सपेन्स भनिन्छ, प्रिन्टिङ एन्ड स्टेसनरी भने म्यानेजमेन्ट एक्सपेन्स, यति सबै भने के हो? Management expense. यो सबैलाई जोडेर मैले म्यानेजमेन्ट एक्सपेन्स भनिकन राख्छु, ठिक छ। अब डिभिडेन्ड एन्ड इन्ट्रेस्ट रिसिभ 2,80,000, 56,000 ट्याक्स काटेर, 56,000 ट्याक्स काटेर मेरो 2,80,000 आयो भने मेरो इन्कम कति हो भन्नुहोस् त सबैजनाले, लेख्नुहोस् त च्याटमा, प्लिज च्याटमा लेख्नुहोस् त। यो 56,000 पनि के हो? मेरो एडभान्स ट्याक्स रिसिभेबल हो नि त। मैले के एन्ट्री गर्छु? Advance tax receivable 56,000, cash account debit 2,80,000 to मेरो इन्भेस्टमेन्ट इन्कम हुन पर्ने हो नि त। त्यही भएर मेरो इन्भेस्टमेन्ट इन्कम भने कति हुन्छ? 2,80,000 प्लस 56,000। मेरो इन्भेस्टमेन्ट इन्कम भने कति हुन्छ? 2,80,000 प्लस 56,000, 3,36,000। ओके, यो वाला सकियो। लिगल एक्सपेन्स पनि म्यानेजमेन्ट एक्सपेन्सभित्रै राखिदिँदा भयो, तर 80,000बाट 36,000 घटाइसकेपछिको रकम। यहाँसम्म क्लियर छ भन्नुहोस् त? यहाँसम्म क्लियर छ?
सर, लिगल एक्सपेन्स फेरि भन्नु त।
लिगल एक्सपेन्स टोटल 80,000 हो, त्योसँग त्यो मध्ये हाम्रो 36,000 चाहिँ हाम्रो क्लेमसँग रिलेटेड भनेर सिधै क्लेम पेडमा लगेर जोडिदियो, बचेको भनेको मेरो म्यानेजमेन्ट एक्सपेन्समा जाने भयो, हो कि होइन भन्नुहोस् त? हो पक्कै पनि। अब अगाडि बढौँ। अब सबै सकिसक्यो, तपाईँले क्वेसनमा दिएको सकिसक्यो। अब हामी मेकानिकल स्टेपहरू फलो गर्नुपर्छ। इन्सुरेन्स प्रिमियम निकालियो, ओके, रिइन्सुरेन्स कमिसन निकालियो, इन्कम फ्रम इन्भेस्टमेन्ट पनि निकालियो। अब यो के भन्छ भन्दाखेरि यो ओपन के अरे प्रोभिजन फर, यो दुईटा कुरा बारेमा पछि कुरा गरौँला, सुरुमा दिएकै कुरा गरौँ। अब provision for outstanding claim at the रकम जति तिर्न बाँकी छ, आउटस्ट्यान्डिङ क्लेम हुन्छ नि वर्षको इन्डमा, वर्षको इन्डमा आउटस्ट्यान्डिङ क्लेम जति छ त्यसको 115% बराबर चाहिँ तिमीले प्रोभिजन बनाएर राख्न पर्छ भन्छ, जुनलाई चाहिँ अर्को वर्ष गएर तिमीले इन्कममा जोड्न पाउँछौ भन्छ। अनि अर्को वर्ष फेरि अर्को वर्षको क्लोजिङको के अरे इन्सुरेन्स क्लेम पेएबलको 115% प्रोभिजन बनाऊ भन्छ। यो वर्षको क्लोजिङ इन्सुरेन्स क्लेम पेएबल कति छ भन्नुहोस् त? 3,12,000। क्लोजिङ इन्सुरेन्स क्लेम पेएबल 3,12,000 रुपियाँ छ भने 3,12,000 इन्टु 115%, I repeat 3,12,000 into 115%, 3,12,000, sorry 3,12,000 त डाइरेक्टमा भयो, रिइन्सुरेन्स सिडेडमा पनि छ 66,000, 3,12,000मा 66,000 जोड्न पर्यो। त्यो भने टोटल क्लेम कति तिर्न बाँकी छ मैले? 3,78,000 रुपियाँ। त्यो मध्ये 115%लाई चाहिँ तिमीले प्रोभिजन बनाएर राख भन्छ। टोटल क्लेम पेएबलको क्लोजिङमा टोटल क्लेम पेएबल जति छ त्यसको 115%लाई प्रोभिजन बनाएर राख भन्छ। यो पहिलाको इन्सुरेन्स रुल्समा लेखाएको थियो, त्यही भएर गर्नै पर्ने थियो। यसमा धेरै लजिक भन्ने कुरा नि भएन, अनि त्यही भएर त्यो नै हामीले लेख्यौँ है त। एक्सपेन्समा गएर हामीले प्रोभिजन फर आउटस्ट्यान्डिङ क्लेम भनेको टोटल इन्सुरेन्स क्लेम जति तिर्न पर्ने थियो त्यसको 115% एउटा त्यो भयो। यसलाई अर्को वर्ष गएर चाहिँ इन्कममा जोड्न पाइन्छ भन्छ। यो वर्षको क्लोजिङ अर्को वर्षको इन्कममा गएर जोडिन्छ भन्छ। भनेपछि गएको सालको क्लोजिङ भन्ने यो वर्षको इन्कममा आउन पर्यो। गएको सालको क्लोजिङ भनेको यो वर्षको opening, provision for outstanding claim at the beginning of the year. बुझ्नुभयो यो कसरी आयो होला? ओपनिङको क्लेम पेएबल जोडेर 115%ले मल्टिप्लाई गरिदिएपछि आयो।
यहाँसम्म क्लियर छ? क्लियर छ कि नै भन्नुहोस् त। हामीले नयाँ कुरा के पढ्यौँ? आउटस्ट्यान्डिङ क्लेमको 115% बराबरको प्रोभिजन बनाएर राख्न पर्छ भन्ने कुरा पढ्यौँ र त्यसलाई अर्को वर्ष गएर इन्कममा बाँध्न पाइन्छ भन्यौँ। तर यहाँसम्म क्लियर छ कि छैन भन्नुहोस् त, अनि बल्ल म तरतिर जान्छु। खास किन देखाएको होला क्लेमलाई धेरैमा? यस्तो हो, क्लेम त्यतिमा देखिसके पनि क्लेमलाई सेटल गर्नलाई अरू कुनै खर्चहरू हुन सक्छ। प्रोभिजन बनाऊ भनेर क्वेसनले भन्ने होइन, पुरानो इन्सुरेन्स रेगुलेसन अनुसार बनाउनु पर्ने थियो भनेर बुझेर आफै बनाउने हो। क्वेसनले त्यो इन्फर्मेसनै दिँदैन, यो हामीले बुझेर याद गरेर जानुपर्छ यो कुराहरू। किन बनाउन भनेको होला भन्दाखेरि प्रुडेन्ट साइडमा रहनलाई बनाउन भने हो। धेरै एमाउन्ट राख्नु प्रुडेन्ट साइडमा बस्नको लागि हो। पर्यो पर्यो, एभ्री क्वेसनमा बनाउनै पर्यो। यहाँसम्म क्लियर छ? यस्तै अरू केही कन्फ्युजन छ भने पनि सोध्नुहोस्, हामी एक दुई मिनट टाइमै लिउँ। आज भरिमा यहाँ रेभेन्यू अकाउन्ट पढे पनि केही फरक पर्दैन, तर टाइम चाहिँ लिउँ, तपाईँले बुझ्न चाहिँ पर्यो। इक्जाममा आउने क्वेसनै यही हो धेरै जसो केसमा। ल ठिक छ, बुझ्नुभयो होला। त्यस्तै अरू के भन्छ भन्दाखेरि अनएक्सपायर रिस्क रिजर्भको लागि पनि एउटा प्रोभिजन बनाउन पर्छ भन्छ। अनएक्सपायर रिस्क रिजर्भको लागि पनि एउटा प्रोभिजन बनाउन पर्छ। अब अनएक्सपायर रिस्क रिजर्भ भने के हो भनेर बुझौँ है। अनएक्सपायर रिस्क रिजर्भ भनेको के हो भन्दाखेरि इन्सुरेन्स प्रिमियम त इन्सुरेन्स त मान्छेले जतिखेर पनि गर्न पायो नि त, हो कि होइन भन्नुहोस् त। तपाईँको असार मसान्तमा तपाईँको फिस्कल इयर इन्ड हुन्छ भने कुनै व्यक्तिले असार 1 गते, असार 1 फर्स्ट असारमा आएर एक वर्षको लागि इन्सुरेन्स गर्यो मानौँ 1,20,000 रुपियाँ प्रिमियम तिरेर, यो सबैलाई मैले क्यास बेसिस भन्दैछु भने त 1,20,000 नै यो वर्ष मैले इन्कम भनिकन रिकग्नाइज गरेँ भने यो धेरै लजिकल त होइन नि त। त्यसको रिस्क त अझै 9 महिना, अझै कति 9 महिना होइन 11 महिना त मैले अर्को वर्ष गएर बियर गर्न पर्छ नि त, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? सिमिलरली कतिपय चाहिँ यो वर्ष रिस्क बियर गर्ने तर इन्कम गएको वर्ष रिकग्नाइज भएको हुन सक्यो कि सकेन भन्नुहोस् त? सिमिलर केस तरिकाले सक्यो वा सकेन भन्नुहोस् त? सक्छ। त्यस्तोको लागि एड्रेस गर्नको लागि वर्षको इन्डमा एउटा सर्टेन प्रोभिजन बनाऊँ अनएक्सपायर्ड रिस्कको लागि। मेरो त्यति प्रिमियम इन्कम खाए पनि त्यो म प्रिमियम इन्कम खाइसके पनि त्यो बापत अलिकति रिस्क चाहिँ मेरो एक्सपायर भएको छैन, त्यही भएर प्रोभिजन बनाऊँ। कति बनाउने भन्दाखेरि पुरानो इन्सुरेन्स रेगुलेसन अनुसार 50% अफ इन्सुरेन्स प्रिमियम इन्कम, जति प्रिमियम इन्कम हो त्यसको 50% चाहिँ मैले प्रोभिजन बनाएर राखौँ भन्ने कुरा भयो र यो प्रोभिजन चाहिँ अर्को वर्ष गएर इन्कममा देखाऊ भन्ने कुरा भयो। भनेपछि provision for unexpired risk at the beginning of the year मेरो इन्कममा एड हुन्छ, provision for unexpired risk at the end of the year चाहिँ मेरो बन्छ। कति रकमले बन्छ? 50%, 50% अफ मेरो नेट इन्सुरेन्स प्रिमियम इन्कम, 50% चाहिँ मेरो रिस्क अझै बाँकी छ भनेर अन एन एभरेज। बुझ्नुभयो? बुझ्नुभयो? क्लियर छ? लजिकल पनि छ? छ है। र त्यसलाई अर्को वर्ष म गएर इन्कम भन्छु। तर मराइन इन्सुरेन्सको केसमा भने तेस्रो वर्षमा गएर मात्र इन्कम भन्छु। यो वर्ष भन्दिनँ, भोलि गएको वर्ष पनि, अब आउने वर्ष पनि भन्दिनँ, त्यसपछिको वर्ष मात्रै गएर म इन्कम भन्छु। नेक्स्ट नि भनेर प्लस हुन सक्छ कि नै? के भन्न खोज्नु भएको मैले थोरै बुझिनँ होला। अनम्युट गरेर भन्दा नि हुन्छ, नो वरिज।
नेक्स्ट इयर नि भनेर प्लस हुन सक्छ कि नै, यो पनि बुझिनँ। ल, ओपनिङ अनएक्सपायर्ड रिस्क रिजर्भ दिएकै थियो, त्यसलाई गएर इन्कममा एड गर्ने। क्लोजिङ भने त नेट इन्सुरेन्स प्रिमियमको हाम्रो के भयो, नेट इन्सुरेन्स प्रिमियमको 50%। यति भइसकेपछि मेरो लगभग के अरे रेभेन्यू एकाउन्ट बन्यो। एउटा सिम्पल सर्भिस चार्ज चाहिँ एड गर्न पर्ने छ। इन्सुरेन्स उस अनुसार, इन्सुरेन्स नयाँ इन्सुरेन्स एक्ट अनुसार मेरो सर्भिस चार्ज कति हो भन्नुहोस् त। सर्भिस चार्ज भनेको इन्सुरेन्स कम्पनीले नेपाल विद्युत सरी नेपाल बिमा प्राधिकरणलाई तिर्न पर्ने शुल्क हो, सर्भिस चार्ज हो। अहिलेको वर्ष कति छ भन्नुहोस् त, यो तपाईँ ल पढेको विद्यार्थी भन्नुहोस् त, अहिले इन्सुरेन्स कम्पनीको सर्भिस चार्ज कति छ? 1 हो र कि 0.75 हो? 1 हो जस्तो मलाई लाग्दैन, 0.75% होला। पहिला 1 थियो, अहिले अमेन्ड भएर 0.75% भएको छ। हो, अमेन्ड भएको अहिले होइन नि, 3 वर्ष भयो अमेन्ड भएको। इन्सुरेन्स एक्ट 2049बाट इन्सुरेन्स एक्ट 2079 आएपछि अमेन्ड भएको हो। भनेपछि नेट इन्सुरेन्स प्रिमियमको हाम्रोमा त त्यही छ, त्यही छ भने गलत छ, पुरानो स्टडी मटेरियल होला नि त, त्यही भएर हो। ल, इन्सुरेन्स प्रिमियमको 0.75% चाहिँ मैले सर्भिस चार्ज भनिकन बुक गर्न पर्यो। यति भइसकेपछि इन्कम टोटल आइहाल्यो, एक्सपेन्स टोटल आइ नै हाल्यो। सरप्लस अथवा डेफिसिट ट्रान्सफर टु पिएनएल भनेको ग्रस प्रफिट अथवा ग्रस लस भनेको जस्तै हो। सरप्लस भएको चाहिँ पिएनएल एकाउन्टमा ट्रान्सफर हुन्छ। अब सरर फेरि रिपिट गर्छु म फर्म्याट, रेभेन्यू एकाउन्टको फर्म्याट। इन्सुरेन्स प्रिमियम निकाल्न आइहाल्यो। डाइरेक्ट इन्सुरेन्स, डाइरेक्ट बिजनेसबाट आएको इन्सुरेन्सलाई क्यास बेसिसमा, अरूलाई अक्रुअल बेसिसमा। रिइन्सुरेन्स कमिसन इन्कम, मैले अरूबाट गएर रिइन्सुरेन्स गराइदिएँ भने मलाई कमिसन इन्कम आउँछ। इन्भेस्टमेन्टबाट आएको इन्कम तर टिडिएस जोडिसकेपछि। गएको सालको क्लोजिङको आउटस्ट्यान्डिङ क्लेम बापतको ओपनिङ प्रोभिजन रिभर्सल गरियो। त्यसपछि provision for unexpired risk at the beginning of the year भनेको गएको सालको क्लोजिङको यो वर्षको ओपनिङको unexpired risk reserve. Similarly claim payment सबै एक्रुअल बेसिस, बट सबै एक्रुअल बेसिस नै भयो। बट तर यसमा के एड हुन्थ्यो, क्लेमसँग रिलेटेड लिगल एक्सपेन्स एड हुन्छ। एजेन्ट कमिसन भइहाल्यो, रिइन्सुरेन्स कमिसन भयो, सर्भिस चार्ज भइहाल्यो 0.75 percentage, अनि प्रोभिजन फर आउटस्ट्यान्डिङ क्लेम, क्लोजिङमा कति आउटस्ट्यान्डिङ क्लेम छ मेरो त्यसको 115%। त्यसपछि provision for unexpired reserve to be paid at the end of the year भनेको 50% अफ हाम्रो नेट इन्सुरेन्स प्रिमियम। यति गरिसकेपछि मेरो सरप्लस वा डेफिसिट आयो। एकछिन तपाईँलाई 2 मिनट म कन्सेप्टलाई एसिमिलेट गर्ने टाइम दिएँ, एकचोटि मजाले सोच्नुहोस्, केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। म तपाईँलाई 2 मिनट चाहिँ यो सोच्ने समय दिएँ, तपाईँले एकचोटि सोचेर केही क्वेसन छ भने सोध्नुहोस् है त। इन्भेस्टमेन्टको केसमा यदि तपाईँको टिडिएस काटियो, ब्याङ्क तपाईँ कम्पनी हो, तपाईँले 100 रुपियाँको इन्ट्रेस्ट इन्कम भएको थियो, 15 रुपियाँ तपाईँको ब्याङ्कले टिडिएस काटिदियो भने तपाईँले इन्ट्री के गर्नुहुन्छ भन्नुहोस् त? इन्कम कति देखाउनुहुन्छ, 100 देखाउनुहुन्छ कि 85 रुपिस देखाउनुहुन्छ भन्नुहोस् त मलाई? क्वेसन साइलेन्ट हुँदा नै निकाल्ने हो, सर्भिस चार्ज हो, निकाल्ने हो। होइन नि सुमितजी, 85 रिकगनाइज गरिँदैन, 100 नै रिकगनाइज गरिन्छ।
फाइनल विथहोल्डिङ हो भने 85 रिकगनाइज गरिन्छ। कम्पनीको केसमा त्यो फाइनल विथहोल्डिङ हुँदैन, त्यही भएर त्यसलाई चाहिँ 100 नै रिकगनाइज गरिन्छ। ट्याक्सको केसमा मेरो विथहोल्ड भएको छ र त्यो फाइनल विथहोल्डिङ हो भने मैले नेटमा इन्कम रिकगनाइज गर्छु र मेरो फाइनल विथहोल्डिङ होइन भने मैले ग्रसमा इन्कम रिकगनाइज गरेर tax receivable, advance tax receivable book गर्छु डेबिटमा। त्यही भएर त्यो नेट गरेर जोडेर गरेको। नर्मल इन्सुरेन्स कम्पनीले नै रिइन्सुरेन्स कम्पनी एक्सेप्ट गर्न पाउँछ, अन्य रिइन्सुरेन्सले गर्ने होइन र भन्दै हुनुहुन्छ। यहाँ क्वेसन चाहिँ नर्मल इन्सुरेन्स कम्पनीले पनि एक्सेप्ट गर्छ भन्ने लाइनमा बनाएको हुन्छ, तर नेपालमा पुनर्बिमा गर्ने कम्पनी चाहिँ स्पेसिफिक नै हुन्छ। हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा नेपालमा पनि नपुगेर विदेशमा गरिरहेको हुन्छन्। अघि मेरो नेट थिएन। मराइन भनेको कस्तो हो अनि त्यसमा 3 इयर्सको के हुँदैन भन्नु भन्थ्यो। मराइन इन्सुरेन्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको समुद्रबाट सामानहरू लिएर आउने हुन्छ नि, समुद्रबाट सामान ल्याउँदाखेरि समुद्री डाकुहरूले लुटिदिएलान् अथवा समुद्रमा बाढी आएर तपाईँको सामानै सबै जाला। त्यो मराइन भनेको सीमा हुँदाखेरिको इन्सुरेन्स भन्दा मराइन इन्सुरेन्स हो। मराइन इन्सुरेन्सको केसमा चाहिँ यो वर्ष क्लोजिङ रिजर्भ, आउटस्ट्यान्डिङ रिजर्भ बनाएको छु भने भोलिपल्ट रिभर्सल, भोलि भनेको अब आउने वर्ष रिभर्सल नभएर त्यस वर्षको वर्ष तेस्रो इयरमा गएर बल्ल रिभर्सल हुन्छ भन्ने कुरा गरेको। प्र्याक्टिकल्ली कता छ यो केही पनि छैन। ल, सबै डाउटहरू क्लियर भयो भने ठिक छ, नभए पनि फेरि सोध्न सक्नुहुन्छ। केही क्वेसन छ भने सोध्नुहोस्। सो नर्मल इन्सुरेन्स कम्पनीको एकाउन्टमा रिइन्सुरेन्स एक्सेप्टेडको कमिसन इन्कम, रिइन्सुरेन्स एक्सेप्ट गरेपछि त मैले कमिसन तिर्ने होला विजयजी। गर्न पाउँछ भने हुन्छ, नत्र हुँदैन, गर्न पाउँदैन लिगल्ली भनेपछि हुँदैन। ल, अब हामी के पढौँ भन्दाखेरि अब हामी अहिले लाइफ इन्सुरेन्स होइन, नन लाइफ इन्सुरेन्स पढ्दैछौँ है। हामी पछि लाइफ इन्सुरेन्समा फेरि आउँला। अब एलोकेसन अफ म्यानेजमेन्ट एक्सपेन्सेस, अहिले यो क्वेसनमा त सबै म्यानेजमेन्ट एक्सपेन्सेस जति दिएको थियो मैले रेभेन्यू एकाउन्टमै हालेँ, किन भन्दाखेरि बाँकी इन्फर्मेसन केही दिएको थिएन। तर यो म्यानेजमेन्ट एक्सपेन्सलाई चाहिँ डिफ्रेन्ट इन्सुरेन्समा चाहिँ हामीले एलोकेट गर्नुपर्ने हुन्छ। एउटै कम्पनीले fire insurance, motor insurance, marine insurance गरेको हुनसक्छ, तर उसको म्यानेजमेन्ट एक्सपेन्स त कमनमै इन्कर हुन्छ। भनेपछि मैले रेभेन्यू एकाउन्टमा कसरी एलोकेट गर्ने म्यानेजमेन्ट एक्सपेन्स भनेर चाहिँ अब पढौँ है त। यो पनि टोटल पुरानो बिमा समितिको डिरेक्टिभले, बिमा प्राधिकरण समितिको डिरेक्टिभले नै दिएको कुरा पहिलाको हो। तर यसमा पनि हामी धेरै लजिक चाहिँ हेर्दैनौँ है। उसले जस्ट फर्मुला टेक्निक दिएको छ कसरी चाहिँ म्यानेजमेन्ट एक्सपेन्सलाई चाहिँ बाँड्ने भनेर। टोटल म्यानेजमेन्ट एक्सपेन्सको 10%, अब सुन्नु है ध्यान दिएर, टोटल म्यानेजमेन्ट एक्सपेन्सको 10% चाहिँ मैले प्रफिट एन्ड लस स्टेटमेन्टमा पठाउने, बचेको 90%लाई चाहिँ जतिवटा इन्सुरेन्स छ, फायर इन्सुरेन्स, मराइन इन्सुरेन्स, अर्को के के इन्सुरेन्स छ त्यसमा बाँड्ने भन्छ। कुन रेसियोमा बाँड्ने भन्दाखेरि रेसियो निकाल्नलाई के गर्ने, डाइरेक्ट इन्सुरेन्स प्रिमियम लिने, less agent commission of concern category of insurance business carried out. अरू यसको क्वेसनबाटै गरौँ, हामीलाई सजिलो हुन्छ।
हामीले तिनवटा कुरालाई बाँड्न पर्ने हुन्छ। एउटा भनेको चाहिँ म्यानेजमेन्ट एक्सपेन्सलाई, एउटा भनेको चाहिँ हाम्रो उसलाई, एउटा भनेको म्यानेजमेन्ट एक्सपेन्सलाई, एउटा भनेको चाहिँ हाम्रो के भन्छ इन्भेस्टमेन्ट इन्कमलाई र एउटा भनेको चाहिँ इन्कम ट्याक्सलाई। अब म्यानेजमेन्ट एक्सपेन्सलाई लाइफ इन्सुरेन्सको केसमा कसरी बाँड्ने? Direct insurance premium minus agent commission गरेर नेट इन्सुरेन्स प्रिमियम निकाल्ने हरेक क्याटेगोरी अफ इन्सुरेन्स बिजनेसको, अनि त्यसैको रेसियोमा बाँडिदिने। नन लाइफ इन्सुरेन्सको केसमा पनि सेम हो, तर एजेन्ट कमिसनको साथसाथै मेडिकल फिस पनि घट्छ। Direct insurance premium less agent commission of concern category of insurance business less medical fee। यो हरेक टाइप अफ इन्सुरेन्सको लागि यो हरेक यो वेट क्यालकुलेट गर अनि यही वेटको प्रोपोर्सन एक्सपेन्स दियो, यो सबैलाई जोड्यो भने मेरो के हुन्छ? म्यानेजमेन्ट एक्सपेन्स हुन्छ। त्यसपछि के दियो? मेरो आवाज आइरहेछ? ठिक छ। अब के दियो मलाई? टाइप अफ इन्सुरेन्स दियो, इन्डाउमेन्ट दियो, मोडिफाइड इन्डाउमेन्ट दियो, यो पाँचवटा इन्सुरेन्सको टाइप दियो। त्यसमा डाइरेक्ट इन्सुरेन्स प्रिमियम दियो, मेडिकल फी नन लाइफलाई मात्रै हो, मेडिकल फी लाइफलाई मात्रै हो भन्नुहोस् न, लाइफलाई त्यही भन्न खोज्नु भयो होला, मिस्टेक भएको होला, मेडिकल फी लाइफलाई मात्रै। डाइरेक्ट इन्सुरेन्स प्रिमियम कममा एजेन्ट कमिसन घटाइदिने, मेडिकल एक्सपेन्स घटाइदिने, जुन एमाउन्ट आउँछ त्यही एमाउन्टको रेसियोमा टोटल म्यानेजमेन्ट एक्सपेन्सलाई बाँडिदिने। त्यो टोटल म्यानेजमेन्ट एक्सपेन्सको 90%लाई बाँडिदिने, 10% भने स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा जान्छ। Direct insurance commission plus agent commission, direct insurance premium less agent commission less medical expense भएर वेट आयो। यो वेटको पर्सेन्टेज निकाल्ने अनि नेट टोटल इन्कमको 10% छुट्याएर, टोटल म्यानेजमेन्ट एक्सपेन्सको 10% छुट्याएर बचेको 90% चाहिँ यसरी एलोकेट गरिदिने। क्लियर छ? यो इक्जाममा सोध्दै पारे एक्ज्याक्टली सेम क्वेसन सोध्छ। क्लियर छ भन्नुहोस् त? ल, अब सिमिलर तरिकाले यो भने के भयो? लाइफ इन्सुरेन्सको म्यानेजमेन्ट एक्सपेन्स भयो। सिमिलरली हामीले के पनि बाँड्न पर्ने हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट इन्कम पनि बाँड्न पर्ने हुन्छ। फेरि I repeat, investment income पनि बाँड्न पर्ने हुन्छ नन लाइफ इन्सुरेन्सको केसमा र लाइफ इन्सुरेन्सको केसमा दुइटैमा। यसमा पनि त्यही हो, एउटा वेट निकाल्ने तरिका, वेट दिएको छ, त्यही वेटकै प्रोपोर्सनमा चाहिँ मैले टोटल इन्कमलाई बाँडिदिने हो। अब त्यो वेट चाहिँ कसरी निकाल्ने भन्दाखेरि उसले एक्ज्याक्ट फर्मुला दिएको छ, यही फर्मुलाबाट निकाल्ने। यसमा हामी धेरै छेडखानी केही गर्न पनि पाउँदैनौँ। ओपनिङ अनएक्सपायर्ड रिस्क रिजर्भ जोड्ने, opening provision for claim payable जोड्ने, नेट इन्सुरेन्स प्रिमियम जोड्ने, रिइन्सुरेन्स कमिसन पनि जोड्ने, लेस एजेन्ट कमिसन घटाउने, रिइन्सुरेन्स कमिसन घटाउने र क्लेम पेएबल घटाउने। ओपनिङ यो भने त लगभग पिएनएल रेभेन्यू एकाउन्ट बनाएको जस्तै भयो। ओपनिङ अनएक्सपायर्ड रिस्क रिजर्भ जोड्ने, opening provision for claim payable जोड्ने, नेट इन्सुरेन्स एक्सपेन्स पनि जोड्ने, नेट इन्सुरेन्स प्रिमियम पनि जोड्ने, रिइन्सुरेन्स कमिसन पनि जोड्ने, एजेन्ट कमिसन घटाउने, रिइन्सुरेन्स कमिसन घटाउने, क्लेम पेएबल घटाउने। यति गरेर जुन एमाउन्ट आउँछ त्यसैको रेसियोमा, हरेकको लागि त्यो एमाउन्ट आउँछ त्यसैको रेसियोमा चाहिँ मैले इन्भेस्टमेन्ट इन्कमलाई बाँड्ने। क्लियर छ नि त? यदि नेगेटिभ आयो कुनै इन्सुरेन्स कम्पनीको भने चाहिँ त्यसलाई जिरो लिने। अघि नै म्यानेजमेन्ट एक्सपेन्सको केसमा हामीले के गरेका थियौँ? 10% टोटल पिएनएलमा बचेको 90%लाई चाहिँ रेसियो बनाएर एलोकेट गरेका थियौँ नेट इन्सुरेन्स प्रिमियम इन्कमको आधारमा। अनि के अरे हाम्रो लाइफ इन्सुरेन्सको केसमा चाहिँ लाइफ इन्सुरेन्सको त्यो मेडिकलवाला पनि घटाएको एमाउन्टको रेसियोमा। अब इन्भेस्टमेन्ट इन्कम बाँड्नको लागि चाहिँ सेम हो, लाइफलाई नन लाइफलाई सेम नै हो।
इन्भेस्टमेन्ट इन्कम चाहिँ सायद सेम नै हो। सेम नभए पनि यसमा एउटा एजेन्ट कमिसन त्यही के थप्छ, नत्र लगभग सेम नै हो है तरिका चाहिँ। त्यसको लागि वेट निकाल्ने फर्मुला यो दियो। यो बनाए चाहिँ इच क्याटेगोरी अफ इन्सुरेन्स बिजनेसको वेट अनि पिएनएलको वेट। उतापट्टि चाहिँ हामीले पिएनएलमा डाइरेक्ट 10% पठाएको थियो भने यता चाहिँ पिएनएलको वेट भने चाहिँ ओपनिङ नेटवर्थ, इन्टिटीको ओपनिङ नेटवर्थ भनेकै मेरो के भयो? पिएनएलको लागि वेट भयो। अनि त्यसपछि हामीले बाँडिदिने। फर इक्जाम्पल, अब यो इन्कम यति धेरै छ, यो सबै जोड्ने हो भने हाम्रो के भयो? इन्भेस्टमेन्ट इन्कम भयो। Opening net worth of company दिएको छ हरेक। अब तपाईँलाई मजाले यति टेबल बनाएर दिन्छ, इक्जाममा कुन जोड्ने कुन घटाउने त्यत्तिकै थाहा हुन्छ। यो यति टाइप अफ एक, दुई, तिन, चार, पाँच, छ टाइप अफ इन्सुरेन्स बिजनेस छ। ओपनिङ अनएक्सपायर रिजर्भ जोड्ने, ओपनिङ क्लेम पेबल पनि जोड्ने, नेट इन्सुरेन्स प्रिमियम जोड्ने, reinsurance commission income पनि जोड्ने, एजेन्ट कमिसन घटाउने, रिइन्सुरेन्स कमिसन एक्सपेन्स घटाउने, क्लेम पेबल घटाउने, नेट आयो। त्यो भने हरेकको लागि वेट भयो। सिमिलरली पिएनएलको लागि वेट भने ओपनिङ नेटवर्थ भनेको 1,61,000 छ। त्यसपछि तपाईँको यो इन्भेस्टमेन्ट इन्कमलाई त्यही रेसियोमा बाँडिदिँदा हुन्छ। क्लियर छ? क्लियर छ भन्नुहोस् त।
Yes sir.
ल, यो भने चाहिँ तपाईँलाई यस्तो क्वेसन आउने चान्स पनि हाई हुन्छ। यस्तो क्वेसन आयो भने एकदम सजिलो हुन्छ तपाईँलाई, सबै दिया हुन्छ। त्यहाँ यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो घटाउने, यो घटाउने, यो घटाउने। त्यसपछि यहाँ गएर यो ओपनिङ नेटवर्क त छँदैछ, अनि त्यसैको प्रोपोर्सनमा एक्सपेन्स बाँडिदिने मजाले। पिएनएलमा कति जान्छ पनि थाहा भइहाल्यो, उसमा कति जान्छ पनि थाहा भइहाल्यो। त्यही हो, लगभग सेम हो लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स। यस्तै सिक्वेन्समा दिएर सेम दिन्छ क्वेसनले, केही छेडखानी नै गर्दैन खासै। आइगेनलाई नयाँ क्वेसन बनाउन इन्ट्रेस्ट छैन, स्पेसली यो नयाँ क्वेसन बन्दै बन्दैन कि। अब प्र्याक्टिकली काम गरिरहेको आएको मान्छे आयो भने नि उसलाई प्र्याक्टिकली केही कुरा इम्प्लिमेन्ट हुन्छ भनेन क्वेसन बनाउन उसलाई जहाँ जोस जाँगर चल्छ उसलाई आउँछ। प्र्याक्टिकली केही इम्प्लिमेन्ट भएकै होइन भने त उसलाई जोस जाँगरै चल्दैन, त्यो भएर एपमा पनि यहीँ आउँछ। अनि कसले सोध्दै हुनुहुन्थ्यो लाइफ इन्सुरेन्सको केसमा पनि सेम हो भनेर। लाइफ इन्सुरेन्सको केसमा अहिलेसम्म हामीले पढेको सबै सेम हो except revenue account. Revenue account कसरी बनाउने भनेर भोलि नै सिक्छौँ, अनि अरू सबैमा सेम हो। त्यही अघि नै म्यानेजमेन्ट एक्सपेन्स र इन्भेस्टमेन्ट इन्कममा चाहिँ यो मेडिकल फी चाहिँ घटाउन पर्यो लाइफ इन्सुरेन्सको केसमा चाहिँ। यही तिनवटा बाँड्न जाने हुन्छ। क्लियर छ?
यही तिनवटा भन्नाले?
हजुर।
यही तिनवटा भन्नुभयो त के तिनवटा?
यही तिनवटा भनेको म्यानेजमेन्ट एक्सपेन्स एउटा, एउटा भने इन्भेस्टमेन्ट इन्कम, एउटा भने इन्कम ट्याक्स। यो तिनवटालाई बाँड्न चाहिँ जान्न पर्यो। यो च्याप्टरबाट तपाईँले लिने भनेको धेरै इजी छ ब्याङ्किङ इन्सुरेन्स भन्दा। किन? किन भन्दाखेरि यो प्र्याक्टिकली एप्लिकेबलै हुँदैन। अर्को कुरा भनेको यो धेरै पुरानो कन्सेप्ट हो, त्यही भएर इजी पनि लागिरहेको होला। तिनवटा भनेको यो तिनवटालाई बाँड्न जान्न पर्यो। अहिलेसम्म तपाईँले पढेकोमा जान्ने भनेको रेभेन्यू एकाउन्ट बनाउन जान्न पर्यो नन लाइफ इन्सुरेन्सको लागि, म्यानेजमेन्ट एक्सपेन्स बाँड्न जान्न पर्यो, अनि त्यसपछि हाम्रो इन्भेस्टमेन्ट इन्कम बाँड्न जान्न पर्यो, त्यसपछि इन्कम ट्याक्स बाँड्न जान्न पर्यो। इन्कम ट्याक्सको लागि नि फर्मुला दिएको छ त्यही, total income on loan and investment जति छ less total expense as per schedule 7 of financial statement. यो डिस्ट्रिब्युसन अफ इन्कम ट्याक्सको वेटहरू एकचोटि हेर्नु होला। प्र्याक्टिकल्ली चाहिँ इक्जाममा यो क्वेसन बन्ने चान्स कम छ। किन? किनकि आइकनको बुकमा बनाएको छैन, पास्ट इयर पनि बनाएको छैन, नयाँ क्वेसन बन्ने चान्स कम छ। अनि यहाँ फाइनेन्सियल स्टेटमेन्टको सेड्युललाई रिफर गरिरहेको छ, त्यो पहिला कि ब्याङ्किङ अरू इन्सुरेन्समा एउटा आउँछ होइन र, जनरली त्यही छ चलन। ल अब ठिक छ। अब तपाईँले क्वेसन सोध्नुहोस् त, आज पढेकोमा तपाईँलाई केही क्वेसन छ भने फेरि सोध्नुहोस्। कुनै टर्ममा, कुनै प्रोभिजनमा वा कुनै लजिक सोद्धा पनि भयो। लजिक छैन भने म छैन भन्छु, तपाईँले सोध्न त पाउनुभयो नि त। त्यो छ भने सोध्नुहोस्। भोलि चाहिँ हामी, आज हामीले के के पढ्यौँ, यहाँसम्म पढ्यौँ। भोलि चाहिँ हामी प्रफिटलाई कसरी एप्रोप्रिएट गर्ने, अनि नन लाइफ इन्सुरेन्सको रेभेन्यू एकाउन्ट कसरी बनाउने भनेर पढ्छौँ, अनि पास्ट इयर क्वेसनहरू गर्छौँ अनि सकाउँछौँ। 5 मिनट 4 मिनट क्वेसन सोध्नुहोस्। 4 मिनट क्वेसन सोधेर तपाईँले सकाउनु भयो भने हामी आजै नै यो एप्रोप्रिएसन पनि पढ्न सक्छौँ। केही पनि छैन, एप्रोप्रिएसन सबै तपाईँले पढिसक्नु भएको छ कि मैले जस्ट भन्ने मात्रै हो। इक्जाममा पनि प्र्याक्टिकली पिएनएल बनाउन आउँदैन, एप्रोप्रिएट गर्न पनि आउँदैन। तपाईँलाई थाहा नै छ एप्रोप्रिएट के गर्ने भनेर, म बस सोध्ने हो, तपाईँले भन्ने हो। के क्वेसन छ अहिलेसम्म पढेको मध्ये सोध्नुहोस् त, 2 मिनट 1 मिनट टाइम दिएँ। हुन्छ प्रदीपजी, तपाईँले सधैँ त्यही भन्नुहुन्छ, भोलिपल्ट डाउटै सोध्नुहुन्न त, डाउट पनि सोध्नुहोस् न। ठिक छ, केही छैन, बुझेपछि त भइ त हाल्यो। अब अप्रोप्रिएसनको कुरा गरौँ है। हामीले के पढ्न बाँकी छ भन्दाखेरि लाइफ इन्सुरेन्स बिजनेसले चाहिँ कसरी रेभेन्यू एकाउन्ट बनाउँछ भनेर बुझ्न बाँकी छ, त्यो हामी भोलि नै बुझ्छौँ। अब आज चाहिँ, आज सरी आज भन्नाले अब चाहिँ हामी इन्सुरेन्सको एप्रोप्रिएसन के के हुन्छ भनेर बुझौँ। अप्रोप्रिएसन भन्ने के हो भन्दाखेरि प्रफिटबाट के के छुट्याउने भन्न खोजेको। प्र्याक्टिकली कुरा गर्ने हो भने धेरै डिफ्रेन्ट सिनारियो छ। मैले थ्योरिटिकल्ली पहिला अनुसार चाहिँ के के थियो भनेर चाहिँ म भनिदिन्छु। एप्रोप्रिएसनको कुरा गर्दाखेरि एउटा नम्बर 1 एप्रोप्रिएसन भनेको तपाईँलाई थाहा भएको प्रफिटबाट छुट्याउनै पर्ने कुरा के हो भन्नुहोस् त, तपाईँलाई थाहा भएको कुरा च्याटमा लेख्नुहोस् त। प्रफिटबाट छुट्याउनै पर्ने भनेको हामीले इन्डस्ट्रियल एन्टरप्राइज एक्ट अनुसार 1% चाहिँ हामीले सिएसआर डिभिडेन्ड त होइन, डिभिडेन्ड नछुटाउने गरी के भन्दैन, त्यो सेयर होल्डरले गराउने हो। के अरे हाम्रो उस थियो नि, के अरे सिएसआर रिजर्भ, सिएसआर पनि त हामीले प्रफिटबाट छुट्याउनै पर्छ नि 1% हो कि होइन भन्नुहोस् त। त्यो थियोरिटिकल नलेज म अलिअलि दिन्छु, प्र्याक्टिकली कामै लाग्दैन है तपाईँलाई, किनकि एप्रोप्रिएसन कसरी गर्ने भनेर इन्सुरेन्स डिरेक्टिभै पढ्नुपर्छ। एउटा तपाईँको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको लागि 1% चाहिँ हामीले प्रफिटबाट छुट्याउन पर्छ। एउटा तपाईँको अफकोर्स लाइफ इन्सुरेन्स कम्पनीले बोनस एक्ट बोनसको लागि बोनस पनि छुट्याउन पर्छ। अर्को भनेको हाम्रो क्याटास्ट्रोफी रिजर्भ भन्ने हुन्छ। नेट प्रफिटको 10% चाहिँ हाम्रो क्याटास्ट्रोफी रिजर्भमा जानुपर्छ। क्याटास्ट्रोफी रिजर्भ भनेको चाहिँ के हो भन्दाखेरि एकदम ब्याङ्क बिमा सेक्टरले नै धान्न नसक्ने क्लेम आयो भने त्यो पैसा चलाउला भनेर हरेक वर्ष 10-10% जम्मा गर्दै आइरहेको छन् इन्सुरेन्स कम्पनीजहरू। फर इक्जाम्पल भूकम्प गयो, त्यत्रो बिल्डिङहरू ध्वस्त भए, जलेर गए, बिग्रेर गए भने त्यस्तो बेला फन्डको इन्फ्लो के अरे ब्याङ्कसँग के अरे इन्सुरेन्स कम्पनीसँग माग्ने फन्ड त धेरै हुन्छ नि त, त्यतिखेर ओभरवेल्म नहोस्, इन्सुरेन्स कम्पनी नडुबोस् भनेर क्याटास्ट्रोफी रिजर्भ क्रिएट गर्दै गएको छ। अहिलेको सिंहदरबार चल्दाखेरि अथवा अरू चल्दाखेरि टन्नै क्लेम हुने भए त्यसको केसमा चाहिँ अलरेडी प्रत्येक ट्रान्जेक्सनले प्रत्येक वर्षको प्रफिटको 10% चाहिँ एलोकेट हुँदै क्याटास्ट्रोफी रिजर्भ बनाउँदै आइरहेको थियो। त्यसबाट युटिलाइज गरिन्छ त्यस्ता कुराहरू। त्यस्तै अरू अरू पनि टन्नै एप्रोप्रिएसन छ जुन चाहिँ हामी फाइनल लेभलमा गएर पढ्छौँ, यसैको अडिट गर्दाखेरि अथवा प्र्याक्टिकली केही हिसाब किताब राख्दाखेरि। अब बोनस भन्न त तीहरू पनि भइहाल्यो, एप्रोप्रिएसनकै पार्ट भए। अरू त हाम्रो तपाईँलाई केही भन्न पर्ने छ यसबाट भन्नुहोस् त। भन्न पर्ने छ भने अनम्युट गरेर भन्नुहोस्, नत्र आजको क्लासलाई हामी समाप्त यतै टुङ्गाउँछौँ। त्यसपछि हामी भोलि चाहिँ हामी लाइफ इन्सुरेन्सको कसरी रेभेन्यू एकाउन्ट बनाउने भन्ने बारे पढ्छौँ, पास्ट इयर क्वेसन गर्छौँ।
लाइफ इन्सुरेन्सले कसरी पैसा कमाउँछ? लाइफ इन्सुरेन्सले आएको पैसालाई उसमा लगाउँछ, इन्भेस्टमेन्ट गर्छ, ब्याजमा दिन्छ अथवा सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्छ यताउता। त्यो पनि लिमिटेड छ। बिमा समितिले यति पेड क्यापिटलभन्दा कमीमा इन्भेस्ट गर्न नपाउने डिफ्रेन्ट रेगुलेसन दिएको छ। हाइड्रोमा यतिभन्दा बढी इन्भेस्ट गर्न नपाउने त्यस्तो दिएको छ। हो, त्योबाट आएको के अरे रिटर्नबाट चाहिँ उसले पैसा कमाउँछ। अलिअलि चाहिँ इन्सुरेन्स होल्डरलाई बोनस भनेर पनि फिर्ता गरिदिन्छ, नत्र बाँकी त्यहीबाट नै पैसा कमाउँछ। बुझ्नुभयो? ल, भनेपछि तपाईँलाई केही कन्फ्युजन छ जस्तो लागेन मलाई। एकचोटि पास्ट इयर क्वेसनहरू पनि एक्सप्लोर गर्नु होला, आज पढाएको कन्सेप्टहरू एकचोटि गो थ्रु गर्नु होला। एकदमै इजी च्याप्टर हो त्यो, दुई तिनजना साथीले भनिसक्नु भयो यहाँ भेरी इजी च्याप्टर भनेर। हो, एकदम इजी च्याप्टर हो। त्यो चाहिँ तपाईँले घर गएर राम्रोसित पढ्नु होला। भोलि हामी फर्दर डिस्कस गरिहाल्छौँ। अब लाइफ इन्सुरेन्स गरेको कति टाइममा पर्छ मलाई एक्ज्याक्टली थाहा छैन। त्यो हाम्रो औषधि उपचारको इन्सुरेन्सलाई पनि हेल्थ इन्सुरेन्स भन्छ, त्यो चाहिँ लाइफ इन्सुरेन्सको अन्डरमा होइन, त्यो चाहिँ छिट्टै नै आउँदो रहेछ। लाइफ इन्सुरेन्सको विषयमा मलाई एकदम प्र्याक्टिकल नलेज चाहिँ भएन है। पाउँछ पाउँछ, वान्स क्यास पायो इन्सुरेन्स कम्पनीले, उसले इन्सुरेन्स पोलिसी इस्यु गरिसकेको हुन्छ, त्यही भएर पाउँछ त्यो त। ल, त्यसो भए आजको लागि यति नै गरौँ, भोलि भेटौँला। जस्तै आज एउटा कम्पनीले त इन्स कम्पनीले त इन्स्टलमेन्ट के हो इन्स भने?
Insurance company.
Okay, insurance कम्पनीले त इन्स्टलमेन्टमै लिन्छ नि त। रोक्नु, मैले माथिबाट पढ्नु पर्ने हो। जस्तै आज इन्सुरेन्स गर्यो भोलि मऱ्यो भने।
जस्तै इन्सुरेन्स कम्पनीले के इन्स्टलमेन्टमा लिन्छ नि पैसा।
लाइफ इन्सुरेन्स कम्पनीले बुझ्नुभयो होला। अब त्यो पाउँछ पाउँछ, फुल पैसा नै पाउँछ। ल, रिइन्सुरेन्समा के हुन्छ बुझेन। प्रिमियम कस्टमरबाट कसले पाउँछ? प्रिमियम कस्टमरबाट त्यही मेन इन्सुरेन्स कम्पनीले पाउँछ। मेन कम्पनी पर्सनलाई, मेन जसले बिमा गरेको उसलाई थाहा पनि हुँदैन मेरो रिइन्स्योर्ड भयो भनेर। क्लेम पनि उसलाई त्यही इन्सुरेन्स कम्पनीले दिन्छ, प्रिमियम पनि उसले त्यही इन्सुरेन्स कम्पनीलाई दिन्छ। उसले ब्याक चाहिँ हुन्छ। लको एमेन्डमेन्ट आएको कसरी थाहा पाउने सर? यो फिल्डमा एकदमै एक्टिभ हुने, लिङ्कडिनमा जसले पोस्टहरू हालिरहेको छ लसँग रिलेटेड, ट्याक्सेसनसँग रिलेटेड, उहाँहरूलाई फलो गर्ने अनि नोटिसहरू हेर्ने आइक्यानको, त्यही नै हो। ल, त्यसो भए आजलाई यति नै गरौँ, बाँकी चाहिँ हामी भोलिको क्लासमा गरौँला। हामी सम्भवतः भोलि इन्सुरेन्स सकायौँ भने त्यसको 2 दिनमा एनपिओ सकाउँछौँ। त्यसपछि हामी धमाकेदार रूपमा 7-8 दिन लगाएर हामी के पढ्छौँ, बिजनेस कम्बिनेसन पढ्छौँ। त्यसपछि त हाम्रो क्लासेस सकियो। मुस्किलले भनेपछि अब क्लास चाहिँ 10 दिन जति चाहिँ रहनुहुन्छ। सर अहिले त सम्भव छैन त त्यो गर्न। त त्यो गर्न सम्भव छैन भने अर्को लको टेक्निक चाहिँ के पनि हो भन्दाखेरि तपाईँले जुन एक्ट पढ्ने हो त्यो एक्ट चाहिँ तपाईँले नेपाल ल कमिसनमा गएर नेपालीमा फ्रीमा डाउनलोड गर्न मिल्छ। नेपाल अनि लेटेस्ट डाउनलोड गर्न मिल्छ। नेपाल ल कमिसनमा गएर लेटेस्टवाला डाउनलोड गर्ने, अनि त्यसमा चाहिँ अमेन्डेड पोर्सनमा चाहिँ स्टार अथवा बोल्ड अथवा अन्डरलाइन अथवा कुनै एउटा क्वेसन मार्क केही न केही गरे हुन्छ कि भर्खरै भर्खरै भएको एमेन्डेड प्रोभिजन चाहिँ झ्याट्टा चिन्ने तरिकाले माथि मार्क गरे हुन्छ, अनि फुटरमा चाहिँ अमेन्डेड बाई डेट this भनेर लेखा हुन्छ। त्यसरी पनि थाहा चाहिँ पाउन सक्नुहुन्छ। अर्को भनेको आफूलाई ल पढाएको टिचरलाई के के अमेन्डमेन्ट छ प्रेजेन्टेसन पठाइदिनु न भन्यो भने उहाँहरूले पनि पठाइदिनुहुन्छ होला। ल, आजलाई यति नै गरौँ, बाँकी भोलि नै गरौँला है त क्लासमा। Thank you everyone, good night. Tax नि त्यही हो, ट्याक्स पनि त्यही हो। ट्याक्स त युट्युबमा भिडियोहरू पनि भेटिन्छ नि अमेन्डमेन्टको।